एउटा निवेदन सेवा दिनु।
हिजो पुर्खाले बचाइराख्नु भएको यस आस्थाको धरोहरलाई आज हामी सबै खेलप्रेमी भाइ बहिनीहरूको आज साह्रै खुसीको दिन पनि हो। हिजोदेखि नै एउटा सानो भगटेको बल, कौडाका बलहरू र साना रबरका बलहरू चाहिँ गुडाएर चाहिँ खेलिराखेको यो ठाउँमा आज यो किसिमको चाहिँ एउटा राम्रो खालको चाहिँ ठुलै लगानीमा चाहिँ जुन किसिमको चाहिँ निर्माण कार्य हुँदैछ, यो फुटसलको निर्माण कार्य हुँदैछ, यो हामी सबैको लागि ठुलो खुसीको दिन।
त्यो निर्माण गर्ने क्रममा केही अप्ठ्याराहरू पनि सिर्जना भएका छन्, तर त्यो तत्काल समाधान हुँदै पनि हामी अगाडि बढ्नेछौँ र बाटाका कुराहरू अरू कुरा पनि अगाडि सँगसँगै लाँदा युवाका चाहनालाई पनि सम्बोधन गरेर जानुपर्छ भन्ने विषयमा नगरपालिकाले एउटा निर्णय गरेर जुन एउटा फुटसल निर्माण गरेर युवाहरूलाई सम्बोधन गर्ने योजना बनाएको छ, त्यो युवाको लागि सुनौलो दिन हो। सुनौलो दिनको सुरुवात भएको आजको दिनलाई हामी निरन्तर रूपमा सबै वडामा यसरी नै अगाडि बढाउने कुरामा नगरपालिकामा छलफल गरिरहेका छौँ र हामीले अभिभावकका खर्चहरू बढिरहेका छन्। फुटसलमा एक घन्टा खेल्दा 1000, 1100, 1200 पैसा तिर्नुपर्छ। त्यो पैसा भनेको हाम्रो आफ्नो सबैका पैसा खर्च भएर जाने हो। त्यसका कुरालाई पनि कम गर्दै जाने र हामीले युवाहरूलाई पनि सत्मार्गमा लाउने, अनुशासित युवाहरूको उत्पादन गर्ने योजनाका साथ पनि हामीले एउटा फुटसलको कार्यक्रम आयोजना गरेका छौँ। त्यसैले यो साझा कार्यक्रम हो, यो फुटसल साझा फुटसल हो। अब नेपाल स्टार युवा क्लबलाई म फेरि पनि विशेष धन्यवाद दिन चाहन्छु, किनभने उहाँहरूले यो जुन 5 साइड सुरु गरेर आफ्नो जुन दुःखका साथ काम गर्नुभएको थियो, त्यसबाट हामी प्रभावित भएर यो योजना अगाडि बढाएका हौँ। केही पनि गरेका थिएन भने सायद यो फुटसल निर्माण पनि हुँदैन थियो। त्यही भएर तपाईँहरूको यो कामको सुरुवातले नै आज हामी यो ठाउँमा आइपुगेका छौँ। अनुप।
तपाईँहरूको सामान ल्याउँदा पूजा गर्नु पर्यो, त्यो काम गर्ने सामानहरू ल्याउनु, त्यो सामानहरू।
विश्वकर्माभ्यो नमः। ल गर्नु। चन्दनं लेपनं अग्रं सुवर्णं पुष्पाणि एवान तिलान जवान अक्षतान पुष्पाणि भगवती माता विश्वकर्माभ्यो क्षमस्व अभिमां करो। ल धुपबत्ती फुलहरू चढाउनु भयो। रातो अक्षर यता मेरो ल्याएको उहाँ दिनु, उहाँ दिनु, यसो घुमाएर राख्यो नि। ल भयो राख्नु। अब त्यो राख्नु, एउटा राखे हुन्छ, एउटा राख्नु न। ल नरिवल काटेर त्यहाँ दिनु भयो त्यहाँबाट। राजकुमार त्यहाँ भेटिराख्नु पऱ्यो, भेटिराख्नु पऱ्यो, पैसा राख्नु। पूजा गर्नु, पूजा गर्नु। भयो।
यो त शिलान्यासको
फुलाइदेऊ।
कार्यक्रम सुरु गर्ने हो।
ल अब यो, अब त्यो यहाँ सुन्नु, त्यो खुट्टाहरू एउटा भाइलाई लाउने, फुटाउने, सफा गर्ने, त्यो नदीभन्दा ल विश्व पानी खानी सफा पानी
कागेश्वरी मनारा 1 काठमाडौँको यो फुटसल निर्माण स्थलमा
उहाँ पनि लिएर आउनु। केबाट यसो घुमाउनु, यहाँ आउनु।
पाल्नुभएका हाम्रा यस कागेश्वरी नगरपालिका मनोहरा नगरपालिकाका मेयर साहबज्यू, त्यसै गरी उपमेयर साहबज्यू,
हरि ओम सत्यात्याम प्रहलाद यानि कानि सपावानि ब्रह्म सैन्य सर्वाणि नसन्त दक्षिणा परि यहाँ ल्याएर घुटाइदिनु। त्यो दुनियाँ यता चलाउनु, खुल्ला छेउ राख्नु, खुल्ला छ त यहाँ त्यो के राख्ने नि अहिले यो खुल्ला छ
जिल्ला कमिटीका सदस्यज्यूहरू, यस वडाका चाहिँ अध्यक्षज्यू, कार्यपालिका सदस्यज्यूहरू, त्यसै गरी विभिन्न
उतार्नु भएन, जलाउनु। ल फुलै सिधै लिने।
भन्दैछु नगर खेलकुद परिषदका अध्यक्षज्यू,
ल दियो कलश गणेशलाई मात्रै है।
त्यसै गरी विभिन्न सङ्घ संस्थाका पदाधिकारीज्यूहरू र हाम्रो यस नेपाल स्टार युवा क्लबका पदाधिकारीज्यूहरू र त्यसै गरी हाम्रा यहाँ उपस्थित
यान्तो देवा गणा सर्वे पूजामा धाय इष्टकामना सुतः परमेश्वर जानी जानी नजान विशेष क्षमस्व परमेश्वर क्षमा पाउँ। औँठो खोल्ने, एउटा पैसा लिने, औ त्यो पैसा
हाम्रा पत्रकारज्यूहरू, हाम्रो नगरका चाहिँ कर्मचारी प्रशासकज्यूहरू, यसको निर्माण व्यवसायीज्यूहरू, इन्जिनियरज्यूहरू, यी सबैमा आज हामी यस
ठुलो छ। हरि ओम कागेन वाचा हरि ओम कागेन वाचा विद्यतम लङ्का प्रकृति स्वभावात् करोमि कल्याण सकलं परस्मै नारायण भवतु। यहाँ राख्ने हात ओम नहनम
नेपाल स्टार युथ क्लबको आयोजनामा हुन गइरहेको यो निर्माण कार्य
शिलान्यास पूजनम अच्युत
फुटसलको चाहिँ पाल्नुभएका सबैलाई हार्दिक न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु र यहाँहरूलाई स्वागत व्यक्त गर्न चाहन्छु। र हिजो पुर्खाले बचाइराख्नु भएको यस आस्थाको धरोहरलाई आज हामी सबै खेलप्रेमी भाइबहिनीहरूको आज साह्रै खुसीको दिन पनि हो।
हरि ओम ब्रह्मा मुरारी, हरि ओम ब्रह्मा मुरारी, हरि ओम ब्रह्मा मुरारी, चन्द्रारी शङ्कर राहु केतु नवग्रह सर्वा शान्ति शोभा भवतु।
हिजोदेखि नै एउटा सानो भगटेको बल, कौडाका बलहरू र साना रबरका बलहरू चाहिँ गुडाएर चाहिँ खेलिराखेको यो ठाउँमा आज यो किसिमको चाहिँ
हरि ओम देव शान्ति, हरि ओम देव शान्ति, पृथ्वी शान्ति, गौ शान्ति, पृथ्वी शान्ति, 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 देवा शान्ति,
एउटा राम्रो खालको चाहिँ ठुलै लगानीमा चाहिँ जुन किसिमको चाहिँ निर्माण कार्य हुँदैछ, यो फुटसलको निर्माण कार्य हुँदैछ, यो हामी सबैको लागि ठुलो खुसीको दिन।
रेव शान्ति, सा शान्ति रेवी। यसपछि भयो है कपडा बेरिन्छ।
ठुलो खुसीको दिन हो र यो अवस्थामा यहाँहरूले यहाँहरूको साथ सहयोग समर्थन र हाम्रो नगरको चाहिँ विशेष सहयोगमा नगरको एउटा उत्कृष्ट कार्यक्रम, नगरको एउटा नमुना कार्यक्रम हो यो, हैन? यो कार्यक्रम सफल पारी यस्ता कार्यक्रमहरू यो हामीले नगरभरि नै प्रस्तुत गर्दै निर्माण गर्दै अगाडि बढ्नलाई हामी सबैले प्रेरणा प्रदान होस् भन्दै म यो यहाँहरू सबैलाई एक फेर हार्दिक स्वागत अभिवादन गर्न चाहन्छु। र अबको वडा अध्यक्षज्यू मुकुन्द गजुरेलबाट केही आफ्ना सारगर्भित भनाइहरू राख्न अनुरोध गर्न चाहन्छु।
हस्, धन्यवाद रविन्द्रजी। वास्तवमा आज युवाहरूको लागि असाध्यै खुसीको क्षण हो। मैले एकमुष्ट सुरुवात गरेँ। हामीले विकास निर्माणका विभिन्न चरणहरूमा काम गरिरहेका छौँ। भौतिक पूर्वाधारका, सडक निर्माणका, स्वास्थ्य चौकी निर्माणका, नगरपालिकाका भवन निर्माणका, वडा कार्यालयका भवन निर्माणका लगायतका, खानेपानीका लगायतका शिक्षा, संस्कृति, स्वास्थ्य सबैमा नगरपालिकाले विशेष चासोका साथ आफ्ना महत्त्वपूर्ण योजनाहरूलाई, विकास निर्माणका कार्यक्रमहरूलाई अगाडि बढाइरहेको छ। त्यसका लागि पहिला पनि जनप्रतिनिधिकै भूमिका निर्वाह गर्नुभएका, पहिला 2054 सालमा गोठाटारबाट गाविस अध्यक्षको रूपमा चुनाव जितेर राजनीतिक जीवन सुरु गर्नुभएका कृष्णहरी थापालाई, त्यसै गरी हाम्रा उपमेयर बिन्दु सिमखडाज्यूलाई यस कागेश्वरी मनोहरा नगरपालिका वडा नम्बर 1 निवासी हामी सबैको तर्फबाट हार्दिक स्वागत अभिवादन व्यक्त गर्न चाहन्छौँ। वास्तवमा यो विकासको दूरदृष्टिकोण हाम्रा मेयरज्यूले राखिरहनु भएको छ र तपाईँहरूले यहाँ फुटसल नहुँदाखेरि पनि 5 इयर्स साइडका गेमहरू, खसी कपहरू गरिरहनु भएको थियो दसैँको अवसरमा। त्यो देखेर, तपाईँहरूको उत्साह देखेर हामीले छलफल गऱ्यौँ। अब युवाहरूको चाहनालाई पनि हामीले सम्बोधन गर्नुपर्छ। बाटा मात्रै निर्माण गरेर मात्रै पनि हुँदैन। हामीले अहिले तल सडक पनि निर्माण गरिरहेका छौँ। यो निर्माण गर्ने क्रममा केही अप्ठ्याराहरू पनि सिर्जना भएका छन्, तर त्यो तत्काल समाधान हुँदै पनि हामी अगाडि बढ्नेछौँ र बाटाका कुराहरू अरू कुरा पनि अगाडि सँगसँगै लाँदा युवाका चाहनालाई पनि सम्बोधन गरेर जानुपर्छ भन्ने विषयमा नगरपालिकाले एउटा निर्णय गरेर जुन एउटा फुटसल निर्माण गरेर युवाहरूलाई सम्बोधन गर्ने योजना बनाएको छ, त्यो युवाको लागि सुनौलो दिन हो। सुनौलो दिनको सुरुवात भएको आजको दिनलाई हामी निरन्तर रूपमा सबै वडामा यसै गरी नै अगाडि बढाउने कुरामा नगरपालिकामा छलफल गरिरहेका छौँ। र हामीले अभिभावकका खर्चहरू बढिरहेका छन्। फुटसलमा एक घन्टा खेल्दा 1000, 1100, 1200 पैसा तिर्नुपर्छ। त्यो पैसा भनेको हाम्रो आफ्नो सबैका पैसा खर्च भएर जाने हो। त्यसका कुरालाई पनि कम गर्दै जाने र हामीले युवाहरूलाई पनि सत्मार्गमा लाउने, अनुशासित युवाहरूको उत्पादन गर्ने योजनाका साथ पनि हामीले एउटा फुटसलको कार्यक्रम आयोजना गरेका छौँ। त्यसैले यो साझा कार्यक्रम हो, यो फुटसल साझा फुटसल हो। अब नेपाल स्टार युवा क्लबलाई म फेरि पनि विशेष धन्यवाद दिन चाहन्छु, किनभने उहाँहरूले यो जुन 5 इयर्स साइड सुरु गरेर आफ्नो जुन दुःखका साथ काम गर्नुभएको थियो, त्यसबाट हामी प्रभावित भएरै यो योजना अगाडि बढाएका हौँ। केही पनि गरेका थिएन भने सायद यो फुटसल निर्माण पनि हुँदैन थियो। त्यही भएर तपाईँहरूको यो कामको सुरुवातले नै आज हामी यो ठाउँमा आइपुगेका छौँ। अब भोलि फेरि यो फुटसललाई सञ्चालन गर्ने कुरामा नगरपालिकाले एउटा सानो कार्यविधि पनि तयार गर्नेछ र त्यो कार्यविधिका आधारमा हामीले यो फुटसलको सञ्चालन गर्नेछौँ। र अब यो तत्कालै हामीले यो कोभिडका कारणले यो कामहरूमा रोकिराखेका छौँ। अब यो क्लबलाई, नेपाली स्टार युवा क्लबलाई कागेश्वरी मनोहरा नगरपालिका वडा नम्बर 1 स्तरीय र आवश्यक पर्दा यहाँ नजिकै 3 नम्बर पनि छ, नजिकै 2 नम्बर पनि छ, त्यसका क्रिएटिभ साथीहरूलाई, युवाहरूलाई पनि हामीले यो क्लबमा आबद्ध गराउँदै वडा स्तरीय क्लब निर्माण गर्न जरुरी छ र हामी त्यो काम पनि तत्काल गर्ने कुराको पनि हाम्रो बसन्तजीसँग, क्लबको अध्यक्षसँग सरसल्लाह युवाहरूसँग भइरहेको छ। त्यो कुरा हामी अगाडि बढाउनेछौँ भन्दै अब मैले धेरै कुरा राखिनँ। अब कार्यक्रमलाई त्यति लामो गर्नु पनि सान्दर्भिक छैन र कोभिडका बारेमा के मात्रै अनुरोध गर्न चाहन्छु भने सबैले घरबाट बाहिर निस्किँदा मास्क प्रयोग गरेर मात्र निस्किनु होला, साबुन पानीले 4-5 पल्ट 6 पल्ट हात धोइरहनु होला र नजिकै वडा नम्बर 2 मा पनि सूर्यमण्डलीमा पनि कोभिड देखिएको छ, पोजिटिभ देखिएको छ। त्यसै गरी शङ्करापुर 9 नम्बरमा जुन हाम्रो एक नम्बरको सिमानामा पनि फेरि दुईजनालाई पोजिटिभ देखिएको छ, एउटै घरको दुईजना आमा छोरालाई पोजिटिभ देखिएको छ। हामी सजग हुन जरुरी छ, सचेत हुन जरुरी छ। यसमा युवाहरूको भूमिका के हुने हो? नेपाल स्टार युवा क्लबको पनि भूमिका मैले खोजिरहेको छु। अब यसलाई युवाहरूलाई सचेत गराउनलाई, घर परिवारलाई सचेत गराउनका लागि एउटा क्लस्टरमा 8-10 घर 8-10 घरको एउटा युवाहरूले जिम्मा लिएर बाहिर पनि धेरै टाढा अति आवश्यक काममा बाहेक ननिस्कने र आफ्नो यहाँ पनि मास्क लाएर मात्रै निस्कने, साबुन पानी हात धुने जस्ता चेतनाका कुराहरूलाई पनि अझ त्यसलाई प्रभावकारी बनाउनका लागि मैले यो क्लबलाई पनि अनुरोध गर्दै अब मैले अब मेयर साहबले आफ्नो कुराहरू राख्नुहुनेछ। बाँकी निर्माणका कुराहरूमा जे आवश्यक पर्छ त्यो कुराहरू हामी पुरा गर्दै जानेछौँ। र यो सार्वजनिक जग्गाको संरक्षणको पनि कार्यक्रम हो। यति मात्र होइन, यहाँ भएका सार्वजनिक कुलाहरू, सार्वजनिक गोरेटा बाटाहरू अनि राजकुलाहरू सबै संरक्षण गर्दै हामी अगाडि बढ्नुपर्नेछ। यी सबै कुराहरू हामी बिस्तारै गर्न जानेछौँ। कहीँ कसैले मिच्दा हामीलाई जानकारी गराउनु होला। अब यो चाहिँ सबैको साझा सम्पत्तिको रूपमा रहनेछ भन्दै आफ्ना केही शब्दहरू यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद, नमस्कार।
यसपछि हामी हाम्रो यस आजको चाहिँ कार्यक्रमको प्रमुख अतिथि हाम्रो यस नगरका मेयर साहब, विकास निष्ठा र सिद्धान्तका धरोहर हुनुहुन्छ उहाँलाई हामी आजको यो निर्माणको शिलान्यास गरिदिन र आफ्ना सार गर्वित कुराहरू राखिदिन अनुरोध गर्दछु।
भनेर अनि गर्नु। धन्यवाद। फेरि भनौँ। धन्यवाद। कार्यक्रम सञ्चालक हाम्रो रविनजी। त्यसैले आज कागेश्वरी मनोहरा नगरपालिकाका पूर्व प्रमुख इन्दु प्रसाद शुक्लजी, वडा अध्यक्ष मुकुन्द सदस्यहरू, त्यसै हाम्रो खेलकुद समितिका अध्यक्ष नवराज प्रसादजी, त्यसै गरी हाम्रो पूर्व गाविस अध्यक्ष एवं नेकपा जिल्ला कमिटी सदस्य विजयराज र अन्य सम्पूर्ण मित्रहरूमा सर्वप्रथम म कागेश्वरी मनोहरा नगरपालिकाको तर्फबाट यहाँ सबैमा न्यानो हार्दिक अभिवादन टोकाउन चाहन्छु। यो हामी वास्तवमा यो कन्सेप्ट कसरी आयो भने नेपाल स्टार युवा क्लब गत वर्ष दसैँमा एउटा कार्यक्रम गर्ने, उसमा चाहिँ युवाहरू जुन नगरपालिकामा आइसकेपछि हामी छलफल गरेर यो ठाउँमा वास्तवमा फुटसल बनाउँदा हुन्छ भन्ने कुरा चाहिँ अहिले हाम्रो कागेश्वरी मनोहरा नगरपालिकाले पहिलो नगरसभाबाट एक वडा एक पार्क होइन, यो चाहिँ प्रति जग्गाहरू संरक्षण गर्ने, पार्क बनाउने, त्यसमा चाहिँ पहिला चाहिँ भनौँ न खेलकुदका उहरू अथवा चाहिँ त्यसलाई विभिन्न किसिमले प्रयोग गर्ने, हेर जस्तो आउटर जिमहरू राख्ने भन्ने कुरा हाम्रो सोच थियो। यहाँ चाहिँ मैले यहाँ युवाहरूलाई, यो क्लबका युवाहरूलाई भयो विशेष गरी भयो के भन्न चाहन्छु भने यो फुटसल हुन त हामीले 70 लाख रुपियाँ एउटा आँट गरेर 70 लाख भने ठुलो रकम हो, त्यसमा आँट गरेको थियो। यो अहिले चाहिँ धेरै 50% के अरे चाहिँ छुट कति होइन, अलि चाहिँ 31 लाख कतिमा परेको छ भने चाहिँ जति परे तापनि काम हुने चाहिँ 70 लाखै हो। त्यो हाम्रो चाहिँ त्यसमा कुनै कम्प्रोमाइज हुँदैन। अब हाम्रो निर्माण व्यवसायले टर्नओभर बढाउन के गर्न काम गर्न यो हालेको कुरामा कम्प्रोमाइज हुँदैन। यहाँ युवाहरूले हेर्छ नि त, हाम्रो प्राविधिकले पनि हेर्नुहुन्छ, यसको भुक्तानी दिने पनि हामी हौँ। त्यस कारण यो स्टार क्लबले चाहिँ पछि यसैलाई पनि हस्तान्तरण गर्छ भने यसबाट आउने आमदानी भोलि यो नगरपालिकाले लिउला, नगरपालिकामा चाहिने पनि चाहिँदैन, वडामा पनि चाहिँदैन। यो यहीँको उसमा चाहिँ यसलाई चाहिँ एउटा कोष खडा गरेर विकास निर्माण लगाउने भनौँ न। अब यहाँ चाहिँ हाम्रो राम मन्दिरहरू छ, यो यसैको पनि भोलि धेरै कुरा गर्नु छ, यहाँ आउटर जिमहरू राख्न सकिन्छ। त्यस कारण यो गरौँ, युवाहरूलाई एउटा समेट्ने भन्दा पनि यो भोलि तपाईँले फुटसल बनिसकेपछि यहाँ जुन ग्राउन्ड हुन्छ तपाईँको कुनै कार्यक्रम गर्न पनि हुन्छ, फुर्सदको बेला खेल्न भएको बेला यहाँ आएर बस्न पनि हुन्छ, धेरै खालको यसको मल्टिपर्पज चाहिँ उ गर्न सकिन्छ। त्यस कारण युवाहरूलाई पनि लक्षित गरेर गरिएको पनि चाहिँ म यहाँ जानकारी गर्न चाहन्छु। अब विकास निर्माण कुरो बाटोको कुरामा हामीले गरेका काम अहिले पनि यहाँ कागेश्वरी मनोहरा नगरपालिका तर्फ वडाकै तर्फबाट भनौँ, अहिले एक घर एक धारा भन्ने जुन खानेपानी गर्छ, त्यहाँ चाहिँ अब फिल्टर प्लान्ट राख्ने, त्यसलाई शुद्ध पानी खुवाउने, त्यसमा कागेश्वरी मनोहरा नगरपालिका लागिरहेको पनि म यहाँ जानकारी गर्न चाहन्छु। र यहाँका म स्थानीय बासिन्दा विशेष गरी यो भोलि प्रयोग गर्ने पनि यहीँ वरपरका छिमेकीहरू हुनुहुन्छ होइन, यसलाई एउटा व्यवस्थित ढङ्गले अघि फेरि बनाइयो बनाइयो फेरि त्यसरी लथालिङ्ग चाहिँ यसलाई गर्नु हुँदैन होइन। त्यस कारण युवाहरूले अहिले चाहिँ प्रतिबद्धता गर्नुहोस् होइन, यसको आम्दानी, यसको खर्च, यसको पारदर्शिता एउटा कमिटी बनाएर यही उसमा चाहिँ विकास निर्माणमा भनौँ समाजसेवामा लगाउनुको लागि मैले अनुरोध गरेँ होइन। यो म चाहिँ डिक्लेयर गरिदिन्छु तपाईँलाई, यो फेरि यसले वडाले आम्दानीलाई कसरी पनि लिँदैन। यो तपाईँहरू फेरि भोलि होइन तपाईँहरू गर्नुहोस् भने फेरि हस्तक्षेप पनि गरिन्छ, भोलि वडाले आएर हस्तक्षेप पनि गर्न नपरोस्। त्यसलाई कति आम्दानी हुन्छ, कति खर्च हुन्छ, त्यसको पारदर्शिता यहाँले वार्षिक कार्यक्रम गर्ने, वार्षिक बनाउने काम गराउन अनुरोध पनि गर्न चाहन्छु। अहिले वास्तवमा यहाँ गुरुजीले कोभिडको बारेमा कुरा गर्नुभयो। अहिले हामी यहाँ 2 नम्बरमा पनि भनौँ न क्वारेन्टाइन राखेका छौँ। तपाईँको उसमा चाहिँ के अरे हाम्रो वडा नम्बर 6 मा मुलपानी हस्पिटल छ। कतिपयलाई थाहा नभएर हामीले PCR चाहिँ निःशुल्क चेक गराइदिइराखेका छौँ। यहाँ कतिपय हस्पिटल जानुपर्ने छ, तुरन्त हस्पिटलमा गर्नुहुन्छ। अस्तिको केस पनि त्यही आयो, जुन पैसा तिर्नुपर्ने 5055 लिन्छ। अहिले हामी कागेश्वरी मनोहरा नगरपालिकाले झन्डै झन्डै 1900 जनाको PCR गरेका छौँ, 1300 जना गरेर हामीले 3000 चान्चुनको 3000 भन्दा बढीको चाहिँ अहिले कागेश्वरी मनोहरा नगरपालिकाले निःशुल्क गरेको छ। त्यस कारण यस्ता कुरा चाहिँ युवाहरूले पनि जानकारी लिनु। मैले कतिपयलाई अस्ति सुने हाम्रै 9 नम्बरमा, अनि 55 सिटतिर उहाँले विदेशबाट गराएर आउनुभयो। आखिर हामीले त हप्ताको 2 दिन गरिरहेको छौँ नि त, सोमबार र शुक्रबार। यसलाई हामी निरन्तरता दिन्छौँ, किनभने नगरपालिकाले बरु एउटा बाटो एउटा योजना कम होस्, हामीले त्यहाँ क्वारेन्टाइनमा बस्ने मान्छेलाई पनि खान बस्न सबै राम्रैसित दिएका छौँ, निःशुल्क गरेका छौँ होइन। यस्तो पर्यावरण गर्नुपर्छ। त्यस कारण यो पनि प्रचार गर्नु र अहिले जुन स्वास्थ्यको जुन अहिले भनौँ न कोभिडको बारेमा के गर्ने कुरा सबैलाई कन्ठै छ, त्यसको चाहिँ हामी प्रयोग गरौँ भन्ने सबैलाई अनुरोध गर्दै र म यो फुटसल चाहिँ अब जुन शिलान्यास गरेपछि चाँडै बन्छ यो, किनभने अब यो बन्ने पनि भनौँ न अब निर्माण व्यवसाय आइसक्नु सुरु पनि भएको छ, यो धेरै टाइम पनि लाग्दैन होइन। यो भएपछि पछि फेरि यसलाई छलफल गर्ने गरी यहाँहरू सबैबाट बिदा हुन्छ। धन्यवाद।
धन्यवाद हाम्रो मेयर साहबलाई। अब हाम्रो मेयर साहब कृष्णहरी थापाज्यूबाट अब यस निर्माण स्थलको शिलान्यास गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
ए गुरुबा, अब शिलान्यासको व्यवस्था मिलाउनु, यो भल्चालाई राख्ने होला।
500 हुन्छ होला।
पहिला यतै हो।
पूर्वबाटै हो भाइ, पूर्व तल जान सकिँदैन भाइ, जाऊ ल, ल म
छ है।
पानी रहेछ।
यो
जान सकिँदैन तल।
छैन छैन मेयरज्यू, तल जानु छैन।
गुरु,
भाइ पनि सक्दैन छोडा,
राजकुमार
यहाँ।
हुन्छ, राजकुमारले जान्छ, यो जानु सकिहाल्छ नि। तपाईँ हामी जुत्ता भएको राजकुमार गर्ने हुन्छ।
होइन, त्यो यो पोखिन्छ कि
नारायणजी
म समाइहाल्छु
यो पोखिनु भएको कारणले।
ल ल, आधा आधा सिलाइ के अरे तपाईँबाट नै संयुक्त भयो। ल ल, यसै यही लिउँ है, यही फोटो लिउँ। ल ल, एकछिन एकछिन।
एकछिन पढ्न है।
निर्माण स्थलमा कुनै बाधा विघ्न नपरोस्, काम चाँडै सम्पन्न होस्, भव्यताका साथ चाँडै सम्पन्न होस् भनेर हाम्रो मेयर साहब र क्लबको तर्फबाट राजकुमार खड्काले पनि यो संयुक्त शिलान्यास कार्यक्रम सम्पन्न भयो।
ल खै बसन्त, खै बसन्त,
यसलाई हामी एकखेर ताली बजाएर स्वागत गर्छौँ।
एउटा फोटो लियो है सबै।
गुरु पढ्नु पर्दैन?
यहाँ मैले त्यो पढिसकेँ अहिले।
मनमा पढाएको
ल अब के अर्को यति भए पुग्यो। अब
अब त्यसलाई
राजकुमार खै बसन्त, खै बसन्त, खै क्लब गर्दैछ यहाँ चाहिँ नि।
खै ले ल कला गर्दै दारी पाले त्यहाँ माछा अनि कति दिन्छ?
दारी होइन, अब पछाडिबाट जिउ देखेर पनि चिन्नुपर्ने भयो अब त्यो
यसको सेयर उहाँलाई दिनुपर्छ होइन।
कि अब हामी यता फर्किन्छौँ कि उतै जान्छौँ, किन पर्ने अब?
अब यो के कार्यक्रम सकियो? पर्दैन है। ल
केही छ तपाईँको? के?
एउटा निवेदन सेवा दिनु। हजुर।
समृद्धि राख्छु।
भनेको थियो भन्दा त यहाँ अहिले
उता तल जाने के बसन्त, चियापान तल छ अरे दाइले भन्दै त भर्खर। उता तल अरे चियापान के कता रविन दाइले भर्खर भन्दै हिँड्दै यहाँ।
टाढो आइपुग्यो।
फोन गर्छु भने होइन त?
फोन गर्छु रे, आउनु भने तपाईँहरू पनि जान्न हो त्यहाँ टिका लाउने उ गर्ने लड्डु पनि होला।
अँ, मैले त्यहाँबाट फोन गर्नु भनेको थिएँ। हजुर, अब के जाने म फर्केँ। लड्डु पर्छ।
लड्डु सिद्धियो, लगाइसक्यो, छिटो जा लड्डु।